हेलो नमस्ते सबैमा, म पूर्वबहादुर गुरुङ, सबैजनामा पूर्वबहादुर गुरुङको युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला चाहिँ हामी बारपाकदेखि अजितकोट 2 खिम्बु गाउँको भिजिटमा चाहिँ छौँ। सो यति बेला चाहिँ यहाँकै स्थानीय मेरो प्यारो भाइ है, हजुरको शुभ नाम पनि भनिदिनु होला।
मलाई चाहिँ फेरि जापान तामाङ भनेपछि तपाईँले चिन्छ क्या?
अच्छा, अनि सो भाइले चाहिँ हामीलाई चाहिँ खिम्बु गाउँ भिजिट गर्नको लागि चाहिँ उहाँले सहयोग गर्दै हुनुहुन्छ। धन्यवाद। सो होइन, विशेष धन्यवाद छ है, thank you so much. आज
उता लमजुङ है, उतापट्टि कुन गाउँ भन्नुभयो?
हजुर, लमजुङ। यो छेउको चाहिँ पातले भन्छ यो।
पातले,
हजुर, यतापट्टिको चाहिँ डाँडा गाउँ।
डाँडा गाउँ, गैरी गाउँ,
हजुर, यताको गैरी गाउँ, त्योभन्दा अलि उतापट्टि छेउमा भएको चाहिँ कालाबारी नयाँ गाउँ भन्छ।
अँ कालोबारी। वाउ,
त्यसलाई चाहिँ यो पुरै हललाई चाहिँ फेरि चाथर भनेर नै चिन्ने गर्छ।
ए चाथर है यो पुरै।
चारथर भन्छ यसलाई चाहिँ। हजुर, लमजुङको चाहिँ अन्तिम भेगै भनौँ न, यसलाई चाहिँ चाथर भनेर चाहिँ चिन्छ अब यताको मान्छेहरूले चाहिँ।
आहा, अँ के वाउ, अँ
अनि ऊ तल देखेको चाहिँ बुद्ध सिँगार भन्छ।
बुधसिंह ए
हजुर, ल देख्ने चाहिँ।
धेरै रमाइलो ठाउँ रहेछ है।
आज चाहिँ हामी बारपाक टु खिम्बु होइन, तपाईँको सिरान डाँडा हामी खिम्बुसम्म घुम्छ होइन। हजुरआमा हुन्छ नि यहाँनिर टर्दै थियो, नेतामा थियो नेतामा। ओके ल, अनि हामीलाई चाहिँ सधैँ साथ दिनुहुने मेरो आकाशजी पनि हुनुहुन्छ आजको होइन। Thank you. वाह, त हाम्रो आकाशजी उता सिरान डाँडा हुँदै होइन उता है।
नै जाने अब।
ल ल, ओके, हाम्रो यात्रा चाहिँ आज खिम्बुसम्मको रहेको छ। हाम्रो मम्मी बाबा, यता ठुलो मम्मी, यता बहिनीहरू, मामा, यता आकाश अनि चट्टा कान्छी बहिनी, यता मम्मी। यात्रा कस्तो लागेको छ?
एकदम रमाइलो
रमाइलो घमाइलो हुनेछ आज हाम्रो यात्रा होइन।
रमाइलो।
अस्ति नै आयो हामी यो ठाउँ है।
हजुर,
अस्ति घ्याचोसम्मको यात्रा थियो, अहिले चाहिँ आज चाहिँ हामी 2 दिनको यात्रामा छौँ है। ल थेली आउँ, थेली आउँ कि अब हाम्रो मामा हुनुहुन्छ, हाम्रो कान्छा मामा है, युट्युबर मिरा गुरुङको चाहिँ बाबा हुनुहुन्छ उहाँ, अनि बुवा
अब हामी पुरा परिवार घुम्नलाई
हामी हिँड्दैछौँ घुमघाम।
घुमघाम कार्यक्रम। ओके गाइज, आज एकदमै रमाइलो यात्रा भइरहेको छ हाम्रो। ल ल ल, ओके गाइज, हामी चाहिँ बारपाक टु खिम्बुसम्मको चाहिँ सिरान घ्याचो सिरान डाँडा हुँदै खिम्बुसम्मको यात्रामा छौँ। ओके, हेलो हेलो, नमस्ते नमस्ते, के चाहिँ आराम हुनुहुन्छ? ल राम्रोसँग पढ्नुपर्छ है। वा गुड गुड गुड, ल thank you so much, bye bye. Okay, Dolsara school विद्यार्थी भाइ बहिनीसँग एकछिन कुरा गरेँ। हो चाहिँ हामी सर हुँदै यो चाहिँ यति बेला देलसरामा रेस्ट गर्दैछौँ, एकैछिन थकाइ मारिरहेको छौँ है। यहाँ हामी
नमस्ते, आज हामी चाहिँ बारपाकदेखि खिम्बु गाउँसम्म चाहिँ हाम्रो यात्रा छ। यहाँसम्म घुम्ने अनि हाम्रो दाइको युट्युब च्यानलमा चाहिँ सब्सक्राइब गरिदिनु होला।
धन्यवाद। हामी कहाँसम्म पुग्ने बाबा आज? खिम्बुसम्म है। ओके गाइज, हामी चाहिँ खिम्बुसम्मको यात्रामा छौँ। बुवा हुनुहुन्छ हाम्रो, गाइज चाहिँ उतापट्टि होइन, अगाडि फरवार्ड भइसकेको अवस्थामा छ। आफ्नै गाउँघर छिमेकी गाउँहरूको यो पैदल यात्रामा छ। हामी 2 दिनको यात्रामा चाहिँ छौँ होइन। अच्छा बस पऱ्यो हाल्नुहुन्छ नि, नमस्कार गरौँ। सन्चै हामी चाहिँ बाह्र गाउँ गाउँ हुँदै घुम्दै जाउँ भनेर यता आइदिएको। ए बाटो खन्दै रहेछ है। ए सो भने चाहिँ आराम हुन्छ नि, ल हिँडेँ है, धन्यवाद।
यति बेला
हाम्रो छिमेकी गाउँ बासपोर्टको यात्रामा हो हो। ल अहिले कुन ठाउँ भन्नुभयो मामा?
यो त बाँसकोटै हो।
बास्कोट। अब चाहिँ हामी घ्याचो हुँदै जाने।
अब घ्याचोक भएर
ल ठुलो मम्मी, यता बहिनी, बहिनी है हाम्रो मम्मी, ए कान्छी बहिनी, हाम्रो आकाश गुरुङ। आकाशजी केही त भन्नुहोस्, ठाउँ कस्तो लागेको छ?
अब एकदम राम्रो,
आज हाम्रो यात्रा कुन ठाउँसम्म भन्नुभयो?
खिम्बुसम्म।
खिम्बुसम्म है। ल कस्तो लाग्यो ठाउँ मम्मी आमा?
哎，讲的听我，哎说的。
सुगजा। आहा, हाम्रो आकाशजी के थकाइ लाग्नुभयो क्या? थकाइ लागेको आमै?
यस्तै हो।
बासकोट हुँदै माथि घ्याचोक पुग्नेछौँ र घ्याचोक हुँदै हामी सिरान डाँडा हुँदै खिम्बुसम्म यात्रा छ। हामी 2 दिनको यात्रामा छौँ र सबै हाम्रो बहिनीहरू, आमा, मामा सबैजना हुनुहुन्छ होइन। सुमा भेट गला। ल ल आगाजी अगाडि बढौँ हामी है। ल ओहो बारपाक चाहिँ बारपाक वाह। त्यसै है। ल यता चाहिँ दरौदी बारपाक वाह। हो घ्याचोक घ्याचोक आइपुग्यो हामी, घ्याचोक गाउँ। दिनेहरूलाई छिटो यो अस्ति चाहिँ उतापट्टि आउँदा ओहो त मिन त आज फिर्नुमा लाली गुराँस घ्याचोक फेरि गर्दा हामी घ्याचोक गाउँ नजिक आइपुग्यो, घ्याचोक गाउँ आइपुगेको अवस्थामा छ गाइजहरू। र हाम्रो बाबा घ्याचोक पहिले देखाइसिन्छ म घ्याचोक। वाह घ्याचोक सुन्दर गाउँ घ्याचोक हुँदै।
तपाईँहरू बारपाकको ठुलो गाउँकै हो?
हजुर हजुर, उहाँ चिन्नुभयो धनलालजी।
थाहा छैन, म छैन। तर म अब तपाईँहरू अब दिदी पर्छ कि भाइ पर्छ कि दिदी पर्छ कि नानीहरू, अब नानीहरू
कस्तो लाग्यो ठुलो आमा? एकदम राम्रो लाग्यो?
राम्रै लाग्यो।
ल ठिक छ। यता कान्छी बहिनी कस्तो लाग्यो?
राम्रै लाग्यो।
यता बहिनी राम्रो? ए यता अलि राम्रो, यता कस्तो लाग्यो? राम्रो। ल ओके, हामी चाहिँ यहाँ ब्रेकफास्ट टी टाइम ब्रेकफास्ट खान्छौँ है। ल ओके, हामी चाहिँ यहाँ चिया खान्छौँ है। एकछिन हामी रेस्ट गर्छौँ घ्याचोकमा। ओके तिमीलाई चिया त हाल्ने म भन्थ्यो ल एकदम। बुझ बुझन्छ ल बिस्राइकिन्छ म किन्न ल ल मै।
त्यसो गाउँ नङ्गा न यो भइसरा।
खिरकी खिरकी त हो।
म तुर्सा गाउँ तो प्रब्लम है।
ल धन्यवाद। हाम्रो लस्सी बहिनीले चाहिँ अब बाटोको गाइड गर्दै हुनुहुन्छ। Thank you. ल ल हुन्छ ल ल ल ल ल। रमाइलो छ ठाउँ। ल छिटो आउनु पऱ्यो, छिटो आउनु पऱ्यो, किन ढिला गरेको? अनि म चाहिँ त अनि म तल चाहिँ त है माथर। अनि म त आउँछु म। ओके, निकै नै रमाइलो यात्रा भइरहेको अवस्थामा चाहिँ छ यति बेला। हाम्रो टिम भनेको चाहिँ विशेष बारपाक टु खिम्बुसम्मको। हामी यति बेला चाहिँ बारपाकदेखि बासपोर्ट घ्याचोक हुँदै होइन अब सिरान डाँडातिर लाग्नेछौँ। त्यहाँदेखि फेरि हामी ल ममा यहाँ आज ब्रेकफास्ट टाइम रहेको छ। यो टाइम भनेको हाम्रो खाजा पिँडालु है।
पिँडालु आयो है हाम्रो खाजामा। के को अचार हो यो?
यो पतुमा।
पतुमाको अचार।
ल
म क्या।
करे
ल।
ल ल ल ल ल। ल सेलरोटी, पिँडालु, लसुनको अचार।
बुहारीले बनाएको कि सासु आमाले बनाएको?
बुहारीले बनाइदिएको हो।
ल है, हामी चाहिँ अब खाजा खाँदैछौँ, सेलरोटी, गुन्द्रुकको अचार।
हामी नि अब खाजा खाँदै, मेरो हात चाहिँ फुटा भयो क्या यहाँ फेरि। म
Wow, nice, very nice. धेरै सुन्दर ठाउँ रहेको छ। वाउ, वाह, राम्रो ठाउँ रहेछ है, रमाइलो। वाउ, मिन्दा फोन भयो। ल, निकै नै सुन्दर गाउँ रहेको छ है। वाउ, म तजे मिना चाहिँ यसलाई यहाँ सोध्नु पनि भयो।
अब यो कुन गाउँ पो हो है? यहाँ त आइपुग्यो हामी। यता त अब हाम्रो
माथर है, माथर है, यो गाउँको नाम चाहिँ माथर। हामी भर्खर माथर आइपुग्यौँ। हाम्रो मामा चाहिँ अगाडि गाइड गर्दै हुनुहुन्छ उहाँले। माथरको माथर हुँदै। ए नमस्कार हजुर, नमस्कार। पुगौँ भनेर यसो घुम्दै आएको है। धन्यवाद। अहिले माथर गाउँ निकै नै रमणीय ठाउँ रहेको छ। यति बेला चाहिँ हामी माथरमा आइपुग्यौँ। यात्रामा उहाँले गाइड गर्दै हुनुहुन्छ। यतापट्टि हाम्रो गाइडहरू आउँदै हुनुहुन्छ होइन?
हामी चाहिँ खास हामी अब तालखोलाबाट हामी यता थोङगोङतिर है, अनि त्यहाँबाट चाहिँ यता बास्कोटे निस्क्यो।
हजुर त्यहाँदेखि
बास्कोटेबाट चाहिँ तलबाट निस्किने भनेको डोजरले उ गर्दाखेरि चाहिँ फेरि हामी घ्याचोक निस्क्यो।
घ्याचोक।
घ्याचोकबाट चाहिँ माथि चढेर फेरि माथारसम्म छ अहिलेसम्म चाहिँ हामी माथरबाट चाहिँ हामी सिरान डाँडा त्यो गुम्बाहरू घुमेर अनि हामी खिम्बुतिर पनि खिम्बु त्यसरी घुम्ने क्रममा चाहिँ अहिलेसम्म यहाँ भइरहेको छ।
हजुर हजुर ओके, धन्यवाद हुनुहुन्छ। मेरो आदरणीय मेरो साख्य कान्छा मामा, पपुलर युट्युबर मिरा गुरुङको बुवा है। सिरान डाँडा चाहिँ त्यही डाँडा होला है।
त्यही डाँडा हो।
वाउ,
पहिला पहिला आउँदा त ऊ माथिको बाटोतिर हिँड्ने थियो, अहिले त तलपट्टि जान्छ बाटो राम्रो छ
हो, बाटो कि यो बाटो हिँड्नुपर्ने कि यार।
होइन, भित्र कहाँ जाने, तलबाट जाने
ल, सिरान डाँडाको अवलोकन यहाँबाट उता सिरान डाँडा है, उता उता उन्धो उन्धो
ओ माई
ठाउँ भिजिट गरिरहेको छौँ हाम्रो टिम। यतापट्टि हाम्रो मामाले गाइड गर्दै हुनुहुन्छ, यतापट्टि हाम्रो ठुली आमा, बहिनी, मम्मी, बाबा होइन, अनि हाम्रो आदरणीय मित्र आकाश गुरुङजी पनि हुनुहुन्छ। गाह्रै छ ठुली आमा। ल ल, म समातिहाल्छु नि तपाईँलाई। ल ल, तपाईँ भयो अझै ए अँ ल, बिस्तारै ठुली आमाले बिस्तारै हिँड्न दिनु, उहाँलाई अलिक डर लाग्ने अनुभव भइरहेको अवस्थामा चाहिँ हामी देख्छौँ ठुलो मम्मीलाई। यो चाहिँ सेफ्टी। वाह, ले बा कति हो नि यो कसलाई यो ठाउँ? छिटो। हजुर, हाम्रो यात्रा एकदमै एकदमै रमाइलो भइरहेको अवस्थामा छ है। यो बाटो सर हामी चाहिँ यो अहिले चाहिँ यो माथर हुँदै यो बाटो हुँदै अब सिरान डाँडा त्यो बादलले ढाकेको छैन, अलिकति कालो कालो देखिरहेको छ, अलिक अग्लो अग्लो। एकदम यो भिडियो हेरेर हजुरहरू पनि इन्जोयका साथ हेरिदिनु होला र हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला। निकै नै रमाइलो भइरहेको छ हाम्रो टिम। जस्ट 2 डेजको लागि चाहिँ हामी यात्रामा छौँ। यात्रा गर्दै गर्ने क्रममा देखिने सुन्दर दृश्यहरू चाहिँ यहाँहरूको माझ हामी देखाइरहेका छौँ। यतापट्टि हाम्रो ठुलो अहिले चाहिँ मिरा गुरुङले गाइड गर्दै हुनुहुन्छ फर्स्टमा चाहिँ।
त्यसपछि सेकेन्डमा मामा हुनुहुन्छ, त्यसपछि ठुलो मम्मी र कान्छी बहिनी, यता मै भएँ, यता हाम्रो आगाची बहिनी, आमा, बाबा चाहिँ पछाडिबाट आउँदै हुनुहुन्छ, बाबा र मम्मी चाहिँ होइन। ल अगाडि जाउँ, बढौँ बढौँ बढौँ, बिस्तारै हिँडौँ। ल हाम्रो मम्मी बाबा, बाबालाई अलिक थकाइ लागे जस्तो ठेलिदेखाउँ।
बल्ल
राम्रो छ है। ए लम्बा चाहिँ ममा बाटो चाहिँ राम्रो छ है। बाटो चाहिँ यस्तै हुनुपर्छ, नेचुरल पर्यटकहरूको लागि चाहिँ एकदमै पर्यटकहरूलाई चाहिँ एट्र्याक्सन गर्ने खालको चाहिँ बाटो वे रहेको छ होइन। वाह दामी ठाउँ, दामी, वाह दामी ठाउँ। सुन्दर ठाउँ छ। वाह त्यस्तो छ है। हामी चाहिँ सिरान डाँडा नजिक नजिक अझै उ त्यो ठाउँ पुग्नु छ, त्यहाँदेखि फेरि हामी खिम्बुतिर लाग्नेछौँ। गुराँस पनि फुलिरहेछ। ल ल ल गुराँस फुलिरहेछ। जे पानी भर्दै है, यो यहाँनिर चौतारो रहेछ।
पानी
पानी खानु पऱ्यो एकाजी। ल पानी पिउनु होला। वा है, म त वा गुराँस पनि फुलिरहेको छ, एकदम राम्रो हेर्नुहोस् है। वाह हाम्रो गुरुजी यतापट्टि होइन, यतापट्टि। ल ल ल आराम गर्नुपर्छ है यहाँ।
फुलेको गोरास फुलातिर।
औ
फुलेको गोरास फुल
ल ल यो गीत त एकदम राम्रो छ। सानो
फुलेको गोरास फुल दिबोको बिला।
यति बेला चाहिँ हामी यो चौतारामा थकाइ मारिरहेछौँ। थकाइ मार्ने क्रममा रमाइलो पनि गरिरहेछौँ एकैछिन है गाइज। ल निकै नै रमाइलो भइरहेको छ।
जाने बाटो छ मैदान।
च्याप्प ल च्याट्टै ल, रमाइलो रमाइलो अनि घमाइलो।
रमाइलो गर्दैछ।
ल ल ओके गाइज, अब हामी एकदमै सिरान डाँडाको नजिक हिँडिरहेका छौँ। अब केही मिनटपछि हामी सिरान डाँडा पुग्नेछौँ। अवलोकन गर्दै हामी आहा लाली गुराँस छ है। ल ल ल
लाली गुराँस।
ए यो समयमा चाहिँ हामी सिरान डाँडा आइपुगेका छौँ।
हजुर, जाने ठाउँ हामी सोध्नु पर्ने छ।
एकैछिन त्यहाँसम्म पुगौँ, यसो चिसो एउटा चिसो खाएर जाउँ।
त्यहाँसम्म पुगौँ।
सिरान डाँडा मुह राम्रो, राम्रो राम्रो ठाउँ, धेरै राम्रो ठाउँ, सुन्दर ठाउँ। कहाँ छ एउटा पसलमा चाहिँ एउटा चिसो खान होइन। ओके यहाँ चिसो। हेलो साउनी दाइ नमस्कार। नमस्कार। हामी चाहिँ एकैछिन यहाँ सिरान डाँडामा चाहिँ थकाइ मार्नेछौँ। एउटा चिसो, यसो चिसो खानु दाइ, चिसो खानु। हामी बाह्रबाट हो, बाह्रबाट। ल हस्, धन्यवाद, thank you so much. फौजी हुन्छ।
अब हामी सिरान डाँडाबाट खिम्बु तर्फ लाग्दैछौँ। Wow, okay, nice, nice view. Wow, nice view. के हो आकाशी, रमाइलो लागिरहेछ नि त?
हजुर,
रमाइलो गाउँले मान्छे चुपचाप चुपचाप
अलि जार्नु रहेछ यहाँ। जार्नु रहेछ अलि।
ल के भर्खर हामी चाहिँ खिम्बु आइपुग्यौँ, हाम्रो बारपाखी नानीको घरमा आइपुग्यो है। ल ल म है हामीले भित्रै ल के छ एकदम है गुड जिउ ल।
म चिलिङलाई
हजुर।
तपाईँ त
हामी चाहिँ अब सेलरोटी खान गइरहेछौँ। सेलरोटी होइन। दामी ल सेलरोटी ल हानिदिनु यहाँ। ल धन्यवाद धन्यवाद धन्यवाद। यता हाम्रो आकाश, यता हाम्रो मिरा। लाइट लाइट तङ्गा।
25 वर्ष
रमाइलो भइरहेछ हाम्रो। यता हाम्रो नानी है, के अरे सिर्जना है। ए ल ताजा ताउज्या ले अब धेरै राम्रो नाच्ने रहेछ नि नानु। ल शुभ।
फेरि।
नमस्ते है।
म त फेरि अस्ति राम्रोसँग
खाना
मामा।
दाइले त म त युट्युबतिर
हेर्दा हो क्या, त्यही भएर।
अनि हामी क्या आउनै पर्ने
तपाईँहरू लमजुङ
हजुर,
लमजुङ छेक्नुहुन्छ कि
यहीँसम्म होला। यहाँ यता के तपाईँको यता छिमेकी गाउँ ओलाङ्गी है, त्यहाँसम्म भोलि बिहान पुग्ने, यहाँ खिच्ने, अनि उतापट्टिको सिस्ने कि के भन्नुहुन्छ, सिस्ने हो, त्यहाँसम्म हुन्छ होला।
त्यसले उतापट्टि चाहिँ
नजिकबाट चाहिँ चिन्ने मौका चाहिँ पाएको थिइनँ मैले नि, त्यो भएको भनेर।
म चाहिँ के हो भन्दाखेरि चाहिँ यो रोटी चाहिँ मैले 25 वर्ष अगाडि चाहिँ यो रोटी फेरि दोहोऱ्याएर आज खान पाएँ क्या। यो अफुन भयो, ओलाङ भयो, खिम्बु भयो, यता चाहिँ यता साँधी खोला भयो, लप्सीभोट, यतातिर चाहिँ अफुनको पिता राजको बिजुली बनाउँदाखेरि हामी बिजुलीको अपरेटर नै हो अनि वीरबहादुर खले चिन्नुहुन्छ है। हो, त्यो बेलामा चाहिँ 30 वर्ष 20 वर्ष अगाडि चाहिँ हामीले यो रोटी चाहिँ खसबहादुर गुरुङ भन्ने त्यो बित्नु भयो।
तपाईँ त पहिल्यै आउनु भएको रहेछ नि
पहिला आएको। अनि यसलाई चाहिँ यो बाटो चाहिँ हिजोको बिस्कुट र सोल्टीहरू वीरबहादुरहरू हामी आउँदा र आज के फरक भइरहेको रहेछ भन्ने एउटा चाहिँ युट्युब, उहाँ पनि युट्युबर हो मेरो भान्जा, उहाँ मेरो छोरी भयो मिरा गुरुङ,
मिराको बुवा, मिराको बुवा है, मिरा गुरुङको बुवा
मेरो छोरी
भनेपछि
युट्युबर मिरा गुरुङ
भनेपछि तपाईँले त झन् मतलब
अब चाहिँ खाना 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 खाना। यतापट्टि खसीको मासु छ, एकदम लोकल चामल चाहिँ के चामल भन्छ यसलाई?
के चामल हो? ताम्रा चामल।
ताम्रा चामल यसरी मजाले हो। अनि त्यहाँ ल लिनु होला है। ल
खोइ त आफ्नो गाउँघरमा जस्तो त भएन होला बिजुली।
यहाँ चाहिँ के मासु हालिरहेको त्यसरी। ओ
ल
हजुर।
मगेन मगेन।
मयन कस्तो लाग्यो खाना चाहिँ?
राम्रै लाग्यो बाबु।
मिठो मिठो स्वादिलो।
टेस्टी हौ।
खिम्बु गाउँमा है, खिम्बु गाउँमा बारपाकी नानी बारपाकी ज्वाइँको घरमा हामी छौँ यति बेला।
खिम्बु गाउँमा। दाइको घरमा।
कङ लेमगा कङ मजा कङ जल स्याप स्याप जल। गुड मर्निङ गाइज, यति बेला चाहिँ हामी अब खिम्बुमा होइन भर्खर उडेर मुक्सी थिएँ। अब चाहिँ फेरि हामी हिजो चाहिँ हामी एकदमै बेलुका आइपुगेको थियौँ। सो म अहिले मर्निङ टाइम बिहानी पखमा चाहिँ हामी यता खिम्बु पुरा घुम्ने छ र उता लमजुङ है, उतापट्टि कुन गाउँ भन्नुभयो?
हजुर लमजुङ। यो छेउको चाहिँ पातले भन्छ यो।
पातले,
हजुर, यतापट्टिको चाहिँ डाँडा गाउँ।
डाँडा गाउँ, गैरी गाउँ,
हजुर, यताको गैरी गाउँ, त्योभन्दा अलि उतापट्टि छेउमा भएको चाहिँ कालाबारी नयाँ गाउँ भन्छ।
कालोबारी। वाउ,
तर चाहिँ यो पुरै हललाई चाहिँ फेरि चाथर भनेर नै चिन्ने गर्छ।
ए चाथर है यो पुरै।
चाथर भन्छ यसलाई चाहिँ। हजुर, लमजुङको चाहिँ अन्तिम भेगै भनौँ न,
आहा, के वाउ,
चाथर भनेर चाहिँ चिन्छ अब यताको मान्छेहरूले चाहिँ। अनि ऊ तल देखेको चाहिँ बुद्ध सिङ्गार भन्छ।
बोलसिङ, ए
हजुर, ल देख्ने चाहिँ।
धेरै रमाइलो ठाउँ रहेछ है। यता उतापट्टि चाहिँ लमजुङ है, लमजुङ अरे लमजुङ है, उतापट्टि लमजुङ यता।
यो खोलाबाट चाहिँ लमजुङ
वाउ,
र यता त।
गोर्खा है।
सबै ठिकै छ।
बाटो पनि एकदम स्टोन पिस रहेछ है।
बाटो
यो स्टोन चाहिँ कहाँदेखि ल्याएको हुन्छ
यतै गाउँठाउँबाटै निकालेको हो।
है?
पहिलाको पुरानो ढुङ्गाहरू।
ओ खिम्बु गाउँमा चाहिँ कति घर धुरी छन् भाइ?
हाम्रो अहिले लगभग काउन्टमा चाहिँ 77-78 धुरी छ।
हजुर हजुर,
के अरे 70 धुरीको चाहिँ अहिले हाम्रो स्थायी बसोबास भनौँ न, अहिले यहाँ चाहिँ 70 धुरी चाहिँ छ हाम्रो।
है, अच्छा ठिक छ। के हेलो नमस्ते, के आराम हुनुहुन्छ? एकदमै सुन्दर घरको होइन, घरको डिजाइनहरू यस्तो चाहिँ प्रकारको रहेको छ होइन। सो नाइस। हामी बारपादेखि आमा बाबा मामा अनि चर्चित पपुलर युट्युबर मिरा गुरुङ अनि ठुली आमा अनि मेरो आदरणीय मित्र आकाशजी होइन, बहिनीहरू, हामी 10जना ग्रुप चाहिँ टिम, हाम्रो टिम चाहिँ अब यति बेला चाहिँ यो खिम्बु गाउँ भिजिट गरिरहेको छौँ होइन। हजुरको घर ए कुन यही हो? माले चाहिँ ल हाम्रो भाइको घर ठुलो घर रहेछ नि। आमा आमा आमा, यो चाहिँ हाम्रो भाइको घर है। ल वाह, त्यो आँगन पनि फराकिलो आँगन, ठुलो घर होइन। वाह, निकै नै सुन्दर रहेको छ। अरे गुम्बा गुम्बा रे गुम्बा गुम्बा हामी मामा खिम्बु गाउँ हाम्रो भिजिट कस्तो लागिरहेछ भनिदिनु होला।
खिम्बु गाउँ चाहिँ एकदम राम्रो छ। खिम्बु यो गाउँ चाहिँ एकदम सुन्दर, एकदम यहाँको संस्कारहरू हेर्दाखेरि चाहिँ अनि त्यो धेरै राम्रो लाग्यो।
हजुर, सुन्दर है, हजुर है,
घरहरू भनेको यी मजासँग।
सरसफाइ है, सरसफाइ। यहाँ नानीहरू कस्तो लाग्यो? यहाँ यता टिकटक बनाइरहेको छ नानीहरू होइन, खिम्बु गाउँको। हाम्रो आमाहरू चाहिँ यता थली यहाँ। ल हजुर के अरे मम्मी नमस्कार है आमा, आराम हुनुहुन्छ नि? ल ल धन्यवाद आमा। है आमा हुनुहुन्छ। आहा, आनन्दका साथ चाहिँ हामी यो खिम्बु गाउँमा यो सफा सरसफाइ एकदमै राम्रो छ हाम्रो टिम होइन। अब एकैछिन यो रमाइलो घमाइलो सुन्दर खिम्बु गाउँ भिजिट गरिसकेपछि फेरि हामी बारपाकतर्फ लाग्नेछौँ। अब चाहिँ हामी अब एकैछिन फेरि यो रमाइलो गाउँ खिम्बुमा यो रमाइलो सुन्दर घरको यो फराकिलो अगानमा चाहिँ हामी अब हाम्रो बहिनीहरूको चाहिँ टिकटक सुरु हुन गइरहेको छ होइन। प्रतीक्षा गर्नु होला टिकटकमा यो रमाइलो गाउँ।
ए हाई,
ल है हेर्नु होला गाइज।
हाम्रो जुन टिकटक
मलाई पानी यहाँ भयो कि भएन आइज नै।
सफा मना।
भाजा भाजा भाजा।
ओके। वाह वाह, यस्तो के के होइन के ल ल ल। यतापट्टि स्कुल रहेको छ, स्कुल होइन। हेलो, स्कुल, वाह सुन्दर, वाह। ल यता विद्यालय रहेको छ, श्री बौद्ध हिमाली आधारभूत विद्यालय गुम्बा निर्माण। भान्जी बारबाकी नानीको गाउँ खिम्बुमा हामी घुम्दैछौँ है। केन अहिले चाहिँ हामी खिम्बु गाउँको चाहिँ गुम्बा अवलोकनमा छौँ होइन। एकदमै राम्रो ठाउँ रहेको छ। यी ठाउँहरू अवश्य पनि हजुरहरू पनि भिजिट गर्नुहोला। यो गोर्खा तिन्ने अपुन्ने ए 10 क्लाससम्म है। हाम्रो बारबाकी नानी खिम्बु गाउँको चाहिँ बुहारी बारबाकी नानी सँगसँगै आज चाहिँ हाम्रो म Thank you so much guys. यति बेला चाहिँ हामी रमाइलो खिम्बु गाउँ घुमेर हामी फेरि बारबकतिर फर्किनेछौँ। सबैजनालाई भिडियो हेर्दै रहनुहोला। Thank you so much.
एउटा दुईटा दुई तिनजना हामी भ्रमण आउँदाखेरि आउँला, त्यो बेलामा यसो गीत गाउने
हामीसँग
मिल्ने ठ्याक्क आमाहरू खोज्दैन। त्यो अपुन खिम्बुतिर सबै रात।
ल हस्, नमस्ते है। ल बारबकतिर नै यसो घुम्न आउनु होला है।
आयो भने
हामी फेरि अर्कोचोटि पनि हामी आउँछौँ, तल भएर यहीँ बस्नु चाहिँ यहीँ बस्न आउँछ है।
तपाईँको यहाँको आफन्तहरू आयो भने फोन नम्बर हामी गर्छौँ।
है। जस हाम्रो बारबकदेखि खिम्बु गाउँसम्म यात्रा गर्ने क्रममा चाहिँ हाम्रो भाइले धेरै सपोर्ट गर्नुभयो, विशेष धन्यवाद छ भाइ। Thank you so much है। Thank you so much for your help है। ल यसो हग गरौँ न है, धन्यवाद। हामी चाहिँ अहिले चाहिँ खिम्बुदेखि चाहिँ सिरान डाँडासम्म चाहिँ हामी जिपमा जानेछौँ होइन। जिपमा यो सब रेडी छ यहाँ यतापट्टि होइन, यतापट्टि।
तपाईँ त्यहाँ बस्नु हुन चारजना अट्ने हो कि मलाई
हाम्रो चाहिँ भोटि चाहिँ हामी चाहिँ
ल दाइ जाऊँ ल।
ओके ओके, बाई बाई खिम्बु गाउँ। खिम्बु गाउँमा बस्नुहुने सम्पूर्ण बुवा आमा दाजुभाइ साथीभाइहरूलाई बाई बाई गर्दै हामी चाहिँ अब फेरि एकैछिन हामी यो जीपबाट चाहिँ हामी सिरान डाँडामा पुग्दैछौँ।
ल
ल म ल के बाई बाई। अब सिरान डाँडातिर जाँदैछौँ। यता हाम्रो बाटो नानी त्यहाँसम्म पुर्याउनु भनिरहेको छ। यो मलाई भिडियो खाना चाहिँ आकाशजी हेर्नु न यार, धेरै मजा आछ। ल ल हामी रे सर, thank you.
Bye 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 bye. Bye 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 bye.
देखाइदिनुहोस् न। अझ चाहिँ तोडधुई अपुन टोलमा आइसकेका छ हामी। र यो चाहिँ अपुन स्कुल हुँदाहुँदै अब सिस्नेको बाटोतिर चाहिँ लाग्दैछ हामी।
सिस्ने सिस्ने स्टोन।
तपाईँ सिधा बस्यो भने चाहिँ अलिकति के हुन्छ?
हामी चाहिँ हिँड्दै जाने हो यता वरिपरि।
ल thank you गुरुजी।
ल, thank you है त।
ल हामीलाई सपोर्ट।
आउँदाखेरि सम्झिन्छु है त। कन्ट्याक्ट नम्बर यही होला होइन?
कन्ट्याक्ट नम्बर दिल सुजन गुरुङ।
नाम?
ल Brother है, धेरै हेल्प गर्नुभयो यहाँलाई, धेरै धेरै धन्यवाद छ है।
Thank you.
फेरि भेट्दै गरौँला है। ल thank you so much. हुन्छ ल ल ल है।
तल यो ठाउँबाट त म गइरहेको छु।
ल ल या चला
ल ल ल बाई बाई।
ल बाई।
बाई बाई बाबु।
दिदी। यसो के अरे नानीलाई एकदमै बाई बाई चाहिँ भन्नु नि फुच्चीलाई के। मुने ल भाइ ल हिँड्दै